बीटेक हेल्प च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेलको आइकनलाई पनि थिचिदिनुहोस् लेटेस्ट भिडियो सर्वप्रथम पाउनको लागि।
हेलो साथीहरू, नमस्कार। बीटेक हेल्प च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। तपाईहरूले फेसबुक हेर्नुभएको छ, तर फेसबुकलाई व्हाइट मोडबाट डार्क मोडमा कसरी इनेबल गर्ने भन्ने बारे सायद तपाईहरूलाई थाहा नहुन सक्छ। आज यसै विषयवस्तुलाई समेटेर यो भिडियो बनाएको छु। यस भिडियोमा फेसबुक एपलाई डार्क मोडमा कसरी इनेबल गर्ने भन्ने बारे बताइएको छ। यी सबै जान्नको लागि यो भिडियो अन्तिम समयसम्म हेर्नुहोला, सायद तपाईहरूको लागि हेल्पफुल हुनेछ।
हेलो साथीहरू, नमस्कार। म हुँ वैकुण्ठ शर्मा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बीटेक हेल्प च्यानल। आज मैले यस भिडियोमा फेसबुक एपलाई व्हाइट मोडबाट डार्क मोडमा कसरी इनेबल गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। यसको लागि प्ले स्टोर ओपन गर्नुहोस् र प्ले स्टोरको सर्च बारमा गएर फ्रेन्डली फर फेसबुक भनेर लेख्नुहोस् र यसको लिङ्क यहाँ दिइसकेको छ र फ्रेन्डली फर फेसबुक भनेर यहाँ दिइसकेको छ। यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यो एपलाई इन्स्टल गर्नुहोस् र यो धेरै एमबीको छैन, 7.73 एमबीको मात्र छ। इन्स्टल हुँदैछ, एकछिन वेट गर्नुहोस्। अब यसलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि स्क्रोल गर्नुहोस् र दायाँपट्टि टिक मार्क छ, त्यसमा क्लिक गर्नुहोस्। र यसमा आफ्नो फेसबुक एकाउन्टबाट लगइन हुनुहोस्। माथि आफ्नो मोबाइल नम्बर अथवा इमेल एड्रेस दिनुहोस्। मैले मेरो दिँदैछु, तपाईँहरूले दिनुहोस्। र अनि पासपोर्ट नम्बर दिनुहोस्। आफ्नो एकाउन्टबाट लगइन हुनुहोस् त लगइनमा क्लिक गर्नुहोला। यसरी यो फेसबुक ओपन हुनेछ। र यो फेसबुकको लागि डार्क मोडमा लानु लागि माथिको थ्री डटमा दायाँपट्टि कर्नरमा थ्री डट छ, त्यसमा क्लिक गर्नुहोस् र तलपट्टि सेटिङमा क्लिक गर्नुहोस् र बिस्तारै तल आउनुहोस् र नाइट मोडमा क्लिक गर्नुहोस् र यसलाई इनेबल गर्नुहोस् र तपाईँको फेसबुक डार्क मोडमा अन भइसकेको छ। र यो माथिपट्टि फ्रेन्डली असिस्टेन्ट भनेर दिएको छ, यसमा तपाईँको धेरै सेटिङहरू छन्। तपाईँले यसलाई आफ्नो कलर थिम पनि चेन्ज गर्न सक्नुहुनेछ, जस्तै गुलाबी गर्न सक्नुहुनेछ। तपाईँले कुनै पनि कलर गर्न सक्नुहुनेछ, आफ्नो थिमहरू चेन्ज गर्न सक्नुहुनेछ। त्यसपछि आफ्नो टेक्स्टहरू लार्जमा लान सक्नुहुनेछ। यहाँ आफ्नो टेक्स्टहरू लार्जमा लान सक्नुहुनेछ। अझै यो पूर्ण रूपमा यसलाई कालो गर्नु लागि अमोल्ड मोडमा गएर क्लिक गर्नुहोस् र यो पूर्ण रूपमा कालो हुनेछ र अझै राम्रो देखिनेछ। हेर्दा पनि राम्रो देखिने फेसबुक हेर्नुहोस्, आँखालाई पनि असर नपर्ने, यति राम्रो फेसबुक ओपन भएर आउनेछ डार्क मोडमा। र यो असिस्टेन्ट, फ्रेन्डली असिस्टेन्टमा धेरै किसिमको सेटिङहरू दिएको छ, तपाईँहरूले यस सेटिङबाट धेरै फाइदा लिन सक्नुहुनेछ। र अर्को कुरा के भन्न चाहन्छु भने यो फेसबुकबाट तपाईँले भिडियोहरू पनि डाउनलोड गर्न सक्नुहुनेछ। भिडियोको यहाँ डाउनलोडको यहाँ सिम्बल दिएको छ, त्यहाँ क्लिक गर्नुभयो भने डाउनलोड हुनेछ। हस् त साथीहरू, भिडियो हेरिदिनुमा धेरै धेरै धन्यवाद। र भिडियो मन परेमा लाइक एन्ड सेयर गरिदिनु होला र पछि हामी अर्को भिडियोमा भेट हुने नै छौँ। तबसम्मका लागि गुड बाई।